40 40। यो के केक भन्छ नि एउटा, ठ्याक्कै नाम बिर्सेँ मैले, चक्लेट केक हुन्छ नि एउटा, त्यो
आज मम्मी गाउँ जाँदै हुनुहुन्छ, अनि त्यही भएर म चाहिँ बिहान चोकसम्म पुर्याउन जानको लागि भयो भने चाँडै उठेको। मेरो साथी कुमारको आज जन्मदिन रहेको छ।
RR Vlog 7।
Hello and नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भ्लगमा। अहिले बिहानको अराउन्ड 5 बजे छ गाइस है। अनि यति बेला किन उठेको भन्नुहुन्छ भनेदेखि आज हाम्रो बुढीमा गाउँ जाँदै हो। आज मम्मी गाउँ जाँदै हुनुहुन्छ, अनि त्यही भएर म चाहिँ बिहान चोकसम्म पुर्याउन जानको लागि भयो भने चाँडै उठेको होइन। के छ, कतिको एक्साइटेड छौ घर जानलाई, गाउँ जानलाई?
एकदम रेडी भएर हिँडेँ।
एकदमै रेडी गरेको हिँडेँ। सो अब गाइस म चाहिँ के गर्छु थाहा छैन होइन। अनि मम्मी चाहिँ अहिले नै गाउँ जाँदै हुनुहुन्छ, किनकि अब दसैँ आउनु त लगभग लगभग अझै कति 15, 17, 18 दिन नै बाँकी छ होइन। र पनि मम्मी चाहिँ अहिले नै जानुभयो, किनकि अब घरहरू अलिअलि मेन्टेन गर्दै गर्नु पऱ्यो नि त यताउता। मम्मीले गएर नि गाउँमा त फेरि टन्नै काम गर्ने हो नि त होइन।
टन्नै गर्ने हो गाउँमा।
गाइस अब मेरो लास्टै बिजोग हुन्छ अब यहाँनिर मम्मी गइसकेपछि। अब तिमी गएपछि त मेरो त यहाँ त हालत हुन्छ त अब।
अब हुन्छ नि, दुःख सुख गरी खानु पऱ्यो।
कतिको सम्झिन्छौ गाउँ गएपछि मलाई?
सम्झिन्छु।
सम्झिन्छौ। सो अनि म चाहिँ कफी घोलेँ यहाँनिर, कफी खाँदैछु। गाडी आइपुग्ने बेला भयो अरे, अनि मम्मीलाई मास्तिर चोकसँग पुऱ्याइदिनु पऱ्यो। अनि गाडी लिन आउँछ होइन। अनि गाडी नजिक यसपालि चाहिँ लिनै आउँदाखेरि चाहिँ खुसी लाग्यो। पहिला पहिला चाहिँ कहाँ पुऱ्याउनु पर्थ्यो, अहिले चाहिँ नजिकै चोकमै आउने भयो। यहाँ सामान यति कफी खाउँ, अनि मम्मीलाई चोकसम्म पुऱ्याइदिएर गाडीसम्म चढाइदिउँ होइन।
एकजना मात्रै यहाँ बुढी मान्छे जानुहुने हो कि? सिट यही नै हुन्छ कि चेन्ज हुन्छ दाइ? हजुर, यही हुन्छ। राम्रोसँग जानुहोस् ल दाइ।
ल गाइस, मैले त मम्मीलाई पनि गाडीमा छोडेर आइसकेँ। अब मम्मी चाहिँ अब लगभग लगभग बेलुका अब 3 बजीतिर पुग्नुहुन्छ होला घर होइन। अनि अब भने चाहिँ कस्तो पसिनै पसिना भयो क्या। अब भने चाहिँ भिडियो एडिटिङ गर्न बाँकी थियो मेरो, सकिन लागेको थियो, गर्दै थिएँ। अनि काम चाहिँ यतातिर लगाउँ भयो एकछिन भए पनि होइन गाइस। अनि अब मम्मी गएपछि सुनसान हुन्छ रुममा पनि, अनि लास्टै बोर हुन्छ। अब कति दिन अब यस्तो भयो, मम्मी नआइन्जेलसम्म गाह्रो हुन्छ, गाह्रो पर्ने भयो मलाई अब।
गाइज मैले रुममा धेरैवटा काम भ्याएँ, धेरैवटा त के भन्नु, अब भिडियो एडिटिङ गरेर पनि अपलोड गरेँ होइन। अनि त्यसबाट भाँडासाँडा माझेर खाना बनाएर खाइयो, कपडा धोइयो। अनि सो आज चाहिँ स्पेसल डे रहेछ। त्यो स्पेसल डे के भन्नुहुन्छ भनेदेखि चाहिँ
मेरो साथी कुमारको आज जन्मदिन रहेको छ र यसै भ्लग मार्फत मेरो साथी कुमारलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि अहिले म केक लिएर उसकोमा सानो जन्मदिन मनाइदिनको लागि म उसको यहाँ रुमसम्म पुग्छु। बेलुका उसले त बर्थडे नमनाउने भनेको थियो, किनकि अब मलाई त्यस्तो इन्ट्रेस्टै छैन यार बर्थडे मनाउनुलाई, अब काम यताउता मलाई त्यस्तो इन्ट्रेस्टै छैन भन्थ्यो। तर मैले होइन यार, अब अर्को साल के के नि, तिमी कहाँ पुग्छौ म कहाँ पुग्छु, योचोटि हामी यतै भएको बेलामा सानो केक मात्रै काट्ने, अरू केही नगर्ने भनेर भनेको थियो। अनि भनेको थिएँ मैले। अनि त्यही भएर म चाहिँ अब भनेदेखि निस्किन्छु, केक लिनु पऱ्यो त्यस पछाडि। अनि हुन्छ नि म अब एक दुई ठाउँमा पनि जानु छ। त्यसको अब पानी परिरहेछ भन्दा नि गाइस बाहिर चाहिँ फेरि अब बेलुका मनाउने भनेको थियो बर्थडे, पर्खिँदा पर्खिँदा ढिलो भइसक्यो पानी परेकोले। सो
ल गाइस अब भने निस्किनु पर्ने हुन्छ। अब फेरि बाइक चाहिँ स्टार्ट हुन्न होला, न्युट्रलमै छ। ठक्क यस्तै गर्छ बाइकले चाहिँ जहिले। जाउँ त होला। चोकमै जाऊँ। ल गाइस हिँड्यो, बाइक पनि ढकलेर स्टार्ट गरियो होइन त। अब भनेदेखि जाउँ सिधै केक लिनु पऱ्यो, केक लिएर अनि सिधै जाने। अब साथी पनि काममा छ अरे, कति बेला आइपुग्ने हो थाहा छैन होइन। गाइस म अहिले आएँ भवानी मण्डलमा होइन। अनि यहाँनिर एक ठाउँ के छ भन्दाखेरि युरोपियन बेकरी छ क्या, यहाँ बेकरीमा जाउँ। एउटा प्रब्लम के भयो भनेदेखि गाइस मैले क्यास पनि रुममै छोडेर आएछु होइन, बिर्सेर आएछु। अनि मेरो कार्ड चल्ने कि नचल्ने भन्ने भइरहेको छ होइन। अब कार्ड चलेन भने टेन्सन के, कार्ड पनि त डेबिट होइन क्रेडिट कार्ड पो चल्ने हो कि होइन। कति राम्रो क्रेडिट चल्छ, क्रेडिट चल्छ हजुर, कार्ड चल्दैन है, भिजा त हुन्छ।
क्रेडिट कार्ड हुन्छ नि, चल्छ। मलाई केक चाहिएको थियो कि, क्यास ल्याएन छ अनि कार्ड चलेन भने टेन्सन। 40 40 यो के केक भन्छ नि एउटा, ठ्याक्कै नाम बिर्सेँ मैले, चक्लेट केक हुन्छ नि, केक हुन्छ नि एउटा, त्यो यसो गरिदिनु।
चक्लेट भनेर
यति हो हजुरहरूसँग अहिले भएको।
यति हो।
यो पनि उही त होला होइन?
हजुर, यो चाहिँ 1.5 पाउन्ड हो, यो चाहिँ 2 पाउन्ड हो।
यो अलिक सानो हो, अलिक ठुलै लगिदिउँ। यो दिनु नि त, नाम लेखिदिनु हुन्छ नि अहिले।
ट्राई गर्ने भन्नुभयो होइन कार्डको त्यहाँ।
ए बर्थडेको सामानहरू
हजुरलाई के के चाहिने हो बर्थडेको? हामीसँग सबै
यो एयर, हजुर
बर्थडे फ्ल्यागहरू छ।
यो एउटा राखिदिन्छु है। बर्थडे बोयलाई अलि हिरो बनाइदिनु पऱ्यो नि त। खोइ मैले 2 भेटाएन। ला त्यसो नभन्नु न,
छैन,
1 हो 2 छैन रहेछ कि, अब गाह्रो परेन। 9 खोजिदिनु खोज्दैन, 2 खोइ त भेट्नुभयो।
त छैन,
अनि यो 4 मात्रै लगेर 4 इयरको बर्थडे मनाइदिने 24 इयरको मान्छेको।
अन्त छैन।
यो नलग्दा नै हुन्छ होला है। अब त्यसै गरौँ, छैन नि भने त के गर्ने, म बाहिरतिर यसो हेर्छु मात्र। ठाउँमै यो काउन्ट गर्नुभयो, यो काउन्ट गर्नुभयो कि ल क्यान्सल गर्नुभयो है। यो एउटा झिकिदिनु न,
कुन चाहिँ हो?
त्यो पल्लो चाहिँ हुन्छ कि हजुर, म अलि नमिल्ने रहेछ कि हुन्छ त।
निकाल्दा हुन्छ नि हजुरले, निकाल्दा हुन्छ नि।
ल यो पनि एउटा गरिदिनुहोस्, ल यो नि गरिदिनुहोस्। ए अनि यो त लगेन नि त, यो त चाहियो त मोमबत्ती। कतिवटा?
यसमा 6 पिस हुन्छ,
ए एउटा मात्रै लानु, दुइटा मात्रै लानु मिल्दैन?
मिल्दैन, यो प्याकेटै लिनुपर्ने हुन्छ।
सबैले बालौँला ल। के गर्ने,
Thank you.
के लेख्नुपर्छ केकमा? केकमा के लेख्नुपर्छ?
बर्थडे केक हो के लेख्दा राम्रो होला?
Happy birthday के हो, कसको हो त्यही लेखिदिने नाम।
नाम कुमार हो, अनि के भन्छ, ह्याप्पी बर्थडे हो।
ह्याप्पी बर्थडे कुमार लेख्यौँ। हेर्नुहोस् त, त्यसले होइन। Thank you.
Welcome. त्यो बेला दिमागमा आएको छैन हो, त्यही त। सक्सेसफुल your journey लेखिदिनु न ल।
जर्नी लेख्ने हो।
सक्सेसफुल यो
तल ह्याप्पी बर्थडे कुमार लेखिसकेपछि
हजुर। गाइस यो त यहीँ नआँट्ने हो भयो। Happy birthday Kumar, successful your journey. ल ठिक छ। अब यो कसरी पुऱ्याउने उहाँ, त्यसको राम्रो व्यवस्था गरिदिनु। बाइकमा यो झोलामा नि नआँट्ला जस्तो छ, झुन्डाएर लानु पऱ्यो बाइकमा। अब यसमा चाहिँ प्लास्टिक हालेर झुन्डाउनु मिल्छ। अब
यो साइजको ब्याग नै छैन, कम्मर मात्र हुन्छ।
ल कसरी लाने नि अब यसलाई?
बाहिरको ब्यागमा हाल्नु जान्छ।
भइगयो नि, हुन्छ यतिको भए। हस्, thank you. Card पनि चलाइदिनु भयो मेरो है, झन्डै फर्किनु परेको थियो म। हुन्न गाइज, कार्ड चलेर मात्रै है, कुनै बेला क्रेडिट कार्ड चल्दिँदैन कि, अनि कार्डको त्यो ऊ पनि हुन्न, लिएर जाने होला गाइज। फेरि यहाँ पो अर्को तनाव लाग्ला जस्तो। सर्ट यहाँबाट लाग्नु यार, साँझ पर्ला जस्तो भइसक्यो।